बुढा त जानुभयो, के गर्नु, कस्तो कस्तो लाग्यो।
छैन, फुल्ने चाहिँ तर अलिक घाममा सुकायो अलिक मजाले फुलोस् भनेर।
बुहारीको सक्यो, अब यहाँ बुहारीको पालि पिलो जान्छ, नजानु न हौ।
के भन्नु त? कसो छोरी भन्न त, भन्न कसो छोरी?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ त्यो ब्यागमा हाल्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
यो कहाँ के गर्ने नि?
सो गाइस, आज चाहिँ म एकदम उठ्ने साथै बिहान बिहानै भिडियो सुट गरिराखेको छु। हुनु त अघि उठेको, तर अहिले चाहिँ मैले स्टार्ट गरेको। अनि आज चाहिँ मेरो बुढा जानुहुन्छ ड्युटी। सो मैले सामान प्याक त गरेँ, अनि फेरि निकाल्नु भएको छ, किनकि कतिवटा सामान मिस भएको रहेछ। मैले हिजो बेला भनेको चेक गर्ने हेर्नु भनेको कि अट्टे त्यस्तो भनेर नि त होइन। सो अहिले चाहिँ यहाँ निकाल्नु हुँदैछ के के चाहिन्छ भनेर। अब फिलहाल चाहिँ यस्तो भइराखेको छ प्याकिङ, यहाँ हेर्न सक्नुहुन्छ। अब अझै प्याकिङ गर्नुहुन्छ। अहिले चाहिँ नुहाउनु गइरहनु भएको छ। अन्त चिया बनाइदिनु भन्दै थियो, नुनको। अब चिया बनाइदिनु पर्यो।
यो कसको
के हो आपा? कुन चाहिँ चार्जर होला
यस्तो त्यस्तै होला नि यो। यो राखिदिनु
त्यो? मेरो
यही होस् त।
खै हेरौँ त,
हेर पहिला मेरो नधुम मेरो हो यसको
यो त उयसको जस्तै छ आपा, के भन्छ त्यो, खै उसको हुनसक्छ कि, तर यो चार्जर चाहिँ उयसको के भन्छ एन्ड उयो त्यो गाना बजाउँछ नि उसको होला सायद, उसको उयसको होला हौ, पावर ब्याङ्कको रहेछ।
यसकै होला कसको यी थियो
हाम्रो दुध नभएर अमुल ताजा दुध छ। सो अमुल ताजा दुध छ
चिया बनाउने आउँदैन
चिया बनाइदिनु अरे। जुन दिन घरमा दुध हुँदैन त्यो दिन चाहिँ दुधको चिया खान्छ अरे हो गाई। हाम्रो घरमा अरू बेला दुध हुन्छ, हिजो दुधवाला आएन रहेछ
अहिले ल्याउनु
होइन। त्यति बेला चाहिँ दुधको चिया खान्छु खुन्छ गाइस, के भन्नु, यतै हुनु पऱ्यो नि त होइन, भन्नुहोस् त। नम्बर सो दुधको चिया बनाउनु पर्यो। अथवा हिजो बेला यस्तो दामी घरमा खाना बनाइदिइराखेको थिएन न, नखाइकन सुतेको।
खै अलिकति छोड।
यो चाहिँ घरको कुखुराको मासुको झोल, अनि आप्पाले यो उयो पनि बनाइदिनु भएको थियो, के अरे यो भाजी उसले खान्छ भनेर। बट सरको फर्स्ट टाइम थिएन, त्यही भएर अब खाएर जानुहुन्छ होला। यहाँ चाहिँ मासु तताउँदैछु मैले, किनकि राइससँग खान नि हिजो राति खाएन नि त उसले, त्यही भएर यहाँ चाहिँ मैले भुटेको भात बनाएको। अल the time favourite हाम्रो नेपालीहरूको होइन गाइस भुटेको भात। सो त्यही भएर भुटे mom is always favourite for Nepali. यो चाहिँ आप्पाले अचार बनाइदिँदैछ, बनाइदिनु हुँदैछ, किनकि today Ghising is going back to duty. So म चाहिँ यहाँ पानी पिउँदैछु तातो पानी गाइस। सो त्यही भएर यहाँ यस्तो हुँदैछ। यहाँ चाहिँ ब्रेकफास्ट खानु हुँदैछ। के भन्दिनँ अब त लास्ट भिडियो त हजुरको
के भन्नु त?
भाइ भनेको हत्ताले गाइस टाउको दुखेर त्यही त भनेको, तातो पानी तताइदिउँ सेकिदिउँ।
चिया चिया
सो गाइस यहाँ ब्रेकफास्ट रेडी भइरहेछ। अनि आज चाहिँ he is going back to duty, so will return on after 3 months. त्यो भएर आरामले बिस्तारै खानु, यो घरको खाना याद आउला, भिडियो कलमा देखाइदिउँला। ओके, नजानु न हौ, नजानु।
जानै पर्छ नि।
गाइस मैले चाहिँ अघि त्यो दुधको चिया बनाइदिएको, त्यो सेलले अरे, अनि फेरि अर्को लिइरहेछ हो।
कहाँ?
हो उसलाई दिँदा पनि जस होइन, नदिँदा पनि कति कस्तो खालको छ, खतरा खतरा खतरा।
राति मैले सामान 9 बजी, 9:30, 10 बजीतिर प्याक गरिदिएको त उसको। राति उठेर त खाना खाइसकेर म चुल्हा वेट गरिराखेको थिएँ, अनि के के हाल्छ भनेर सर त ग्याङ लिएर आएछ घर। यत्तिको हुनु पऱ्यो नि त होइन। Guys, he is going now. कति खुसी भइरहेको छ नि। ओ
पुरा।
हिजो राति छिटो घर आएर यस्तो भएको, अरू केही होइन होइन। खै के त भन्नु, you're going say something bro. यस लटिराखेको छ, पुरा बिमार भइरहेछ, एकदम सिरियस केस भइरहेछ। भन्दैन केही।
के भन्नु,
गाइस अब चाहिँ लास्ट भिडियो हुन्छ घिसिङसँग, किनकि घिसिङ आज गएको, त्यो मेरो अकेला भिडियो आउनेवाला छ। अनि सायद मैले हिजोको भिडियोमा thank you भनिनँ होला हौ हजुरलाई केकको लागि। सो यही भिडियोमा thank you भन्न चाहन्छु, किनकि हिजो त अलरेडी हामी यति धेरै बिजी पनि थियो, त्यो माइन्डमै आएन क्या। त्यो हिजो चाहिँ खास गरी किन काटेको भन्दाखेरि किनकि 10K को मेरो 10K पुग्न आँटेको छ नि त युट्युबमा, अनि 10K पुग्न आँटेको छ, अनि त्यो भएर चाहिँ ऊ हुँदैन भनेर चाहिँ केक सरप्राइज दिनुभएको अरे। तपाईँले खास गरी गिफ्ट पनि लिएर आउनु पर्थ्यो होइन, गिफ्ट पनि लिएर आएको आइपुग्थ्यो घरमा। अनि त्यही भएर चाहिँ हामीले हिजो सेलिब्रेट गर्यो गाइस। र मेरो चाहिँ 10K भयो भने म पनि सेलिब्रेट गर्छु होइन, किनकि उता हुँदा म त गर्नु पाएँ नि त घरको मान्छेसँग। अहिले फिलहाल चाहिँ हामीले रुम चाहिँ मिलाइसक्यौँ, तर यहाँ चाहिँ यस्तो भइरहेको छ, अब यो मिलाउनु पर्ने छ। अनि आज चाहिँ माछाको पानी चेन्ज गर्नुपर्ने। मैले हिजो त्यत्रो भनेको जानुभन्दा अगाडि माछाको पानी चेन्ज गर्नु भनेको फुर्सद नभएको,
आज गर्नु
अब मैले गर्नु पऱ्यो नि। अब
त्यो ढुङ्गा ननिकाल्नु हो, माछालाई मात्रै उयो निकाल्नु
त्यस्तो हुन्न कि घिसिङ,
हुन्छ हौ। त्यहाँनिर दुई ढुङ्गा
भरे फुट्यो भने चाहिँ को जान्छ फेरि लिनु।
फुट्दैन हौ।
बडा आया टिच गर्नेवाला। सो गाइस हामीले चाहिँ रुम पनि एकदम मिलाइसकेको छ। अब मेरो घर चाहिँ, मेरो रुम चाहिँ एकदम सफा हुनेवाला छ, किनकि घिसिङले गन्दा पार्छ room. So today he is going. अनि यहाँ सामान पनि एकदम प्याक भइसक्यो, यहाँ कति धेरै सामान हालेछ क्या गाइस, हजुरहरूलाई थाहा छैन होला। सो त्यही भएर अब जान्छ, नजानु न हौ। सो अब चाहिँ ऊ जान आँटेको छ, किनकि गाडी पनि आउन आँटेको छ नि त। सो त्यही भएर अनि हाम्रो रुम कस्तो लाग्यो होला, किनकि मैले हिजो डेकोरेट गरेको, सबै चेन्ज गरेको, हजुरले त हेरेको पनि थिएन नि,
हेरेँ त
अहिले हेर्दैछ। हिजो हेऱ्यो? हिजो भन्दैछ त्यो, मलाई पुरा हाँस उठ्छ guys, I don't know why.
खोइ पानी खानु
यो तातो पानी हो।
त्यो
सो गाइस यो भिडियो चाहिँ लास्ट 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 विथ हिम। अब 3 मन्थ्स बाद फेरि आउनुहुन्छ, अनि मात्रै कन्टिन्यू विथ हिम हुन्छ। म चाहिँ अकेला भिडियो बनाउँछु ल गाइस। अब के गर्नु, मैले हिजो त्यत्रो भनेको एउटा लाइट हालिदिनु ल भनेन, खै हालिदिएको?
भन्नुपर्छ हौ। अङ्कललाई भन न, सबै आइहाल्छ त्यो किन सन्चो एकैछिनमा।
त्यो यस्तै अलिक ज्यादा पावरवाला हुन्छ नि त्यो वाला।
ट्युबलाइट हालिदिउँ हो त्यहाँ।
अँ अँ हुन्छ यहाँ
ए हुँदैन नि,
हुन्न, त्यसको लागि त पछिको उयो पनि चाहियो नि त नि,
यहाँनिर दुइटा हाल्नु बालेर
हुन्छ नि त्यस्तो।
हुन्छ। काठहरू
गाइस पर्पलले चाहिँ हाम्रो रुम एकदम खिलिराखेको छ होइन, हो कि नभन्नु त। अनि मलाई चाहिँ अब येल्लो किन्नु मन छ, किनकि येल्लो र व्हाइट पनि दामी म्याच हुन्छ नि त। सो त्यही भएर, किनकि हाम्रो घरमा येल्लो छ नि त, येल्लो पिङ्क, त्यही भएर। के त भन्नु
ठिकै छ,
अब लास्ट भिडियो से समथिङ नि त। ठिकै छ ठिकै छ भन्छ, के ठिकै छ।
सबै ठिकै।
गाइस आज घिसिङको बोल्ने मुडै छैन होइन। क्यामेरा चाहिँ अन छ कि छैन, यतिकै बस्दै गर्नु त। हेर्नु हो क्यामेरा अन छैन जस्तो लाग्यो। सो गाइस अब के भन्नु, नजानु न नजानु, दुई दिन क्या हो, कस्तो आँसु पनि नआएको गाइस मेरो त। तपाईँ रुनु त, रुनु न
बुढो भइसक्यो, गाह्रो हुन्छ हौ।
गाइस, के भन्नु, कस्तो आँसु पनि नआएको मेरो।
कति बज्यो हौ?
खै टाइम खै फोन हेर्नुहोस् त,
हुन्छ राम्रो छ।
अझै छ त 15 मिनट्स, 17 मिनट्स छ guys. After that this is bye bye from home. ए किन मैले के रिप्लाई पो दिन्छु भन्दै थियो? सुन्दर बस्ती कहाँ हो?
माथि।
ओके, सुन्दर बस्ती बहिनीलाई thank you, किनकि उसले भन्दै थियो नि त त्यहाँबाट हेर्छु भनेर, अनि कमेन्ट पनि गर्नुभएको रहेछ, अनि सायद मेसेज पनि गर्नुभएको थियो होला। मेसेज चाहिँ मैले चेकआउट गरिनँ, थाहा छैन को।
को भन्नु?
म तपाईँको सब्सक्राइबर हो सुन्दर बस्तीबाट भन्दै थियो नि, I think यतै कताको होला जस्तो लाग्यो युट्युबमा।
केमा? ए।
अनि त्यही भएर सो गाइस छिटोभन्दा छिटो मेरो 10K पुगाइदिनुहोस्, किनकि पुग्न पुग्न आँटेको छ नि त। त्यो भएर एडभान्समा मेरो बुढाले हिजो मलाई सरप्राइज दिनुभयो, त्यो त हजुरहरूले हिजोको भ्लगमा हेर्नुभयो होला। सो अरू त के भन्नु, अरू त के भन्नु, खोज्दै मेरो बुढा आज लट्टिरहेछ, बिमार भइरहेछ नि त, त्यही भएर बोल्नु सकेकै छैन।
ए बाई बाई दाजु, सुनेको पनि छैन।
कति बजेको फ्लाइट छ? 12।
12 बजे।
फेरि यहाँ नेटवर्कै हुँदैन, म दिनेश दालाई फोन गर्दैन थिएँ नि।
ल जानु।
दिँदै भनेको मैले, बसिरहन्छ घरमा, के खालको मान्छे हो।
गाइस गाली खाँदैछ उसले। अब गयो, दादा लिन आयो पुगाउनु।
7:30 भइसक्यो त। लगेज हुन्छ त्यसमा, हिँड म पुऱ्याइदिन्छु।
ल ल जानु घुमाउनु। गाइस गयो गयो।
केराबारीतिर जानु छिटो हुन्छ।
कुन चाहिँ यो जान्छ र?
होइन होइन।
ए औ औ औ बाई बाई दाजु, बाई बाई। गाइस अस्ति चाहिँ हामी यही गाडीमा पिकनिक गएको हो। आउँदाखेरि चाहिँ घिसिङले कुदाएको, ड्राइभर त खतरा लड भइरहनु भएको थियो, त्यही भएर गयो। एकदम बुहारीको, ठुलो बुहारीको यहाँ मसाज चल्दैछ आमाकोबाट।
ए सुकाउँदैन भनेको।
यसको बाद चाहिँ मेरो टर्न आउँछ, पाली पिलो टर्न बाई टर्न, यत्तिको हुनु पऱ्यो नि त गाइस। अहिले मसाज गाइस हाम्रो घरमा चाहिँ अहिले सुन्दा सुन्दा भइरहेछ घिसिङ भएर हल्ला गरेको थियो, गाना बजेर थियो।
मसाज
आज त केही छैन पनि,
आज सुन्ने सुन्ने
आज सुन्दैछ। एक दुई दिन त्यस्तै हुन्छ नि, त्यसको बादमा चाहिँ उयो हुन्छ।
दामी छ आज। त्यहाँ फेरि बिचिङ बनाएको बितिहाल्छ।
रोइदिउँ क्या हौ, रोइदिउँ क्या हौ। आँसु नआएको मेरो आज आँखामा त।
त्यतिको चाहिँ हुनु पऱ्यो त।
अहिले चाहिँ मलाई कस्तो कस्तो फिल भयो कि गएको जस्तो, त्यो ऊ गइरहन्छ नि त, त्यही भएर त्यस्तो नभए होइन, घुम्नु गइरहेको छ, मैले त्यही सोचिरहेको छु क्या। अहिले चाहिँ त्यो झाडु बढार्दै सोच्दा चाहिँ आँसु आउला आउला जस्तो गरेको क्या। अन्त अहिले आउनु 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 खोज्दैछ, के भएको त्यो अब डेली ऊ घरमा गइरहन्छ नि त, मैले त्यसै सोचेँ घुम्नु गइराखेको भनेर क्या, गएको जस्तै मलाई फिलै भएको छैन क्या ऊ, त्यही भएर आँसु नआइदियो गाइस।
अँ
अन्त के भन्नु, यत्तिको हुनु पऱ्यो नि,
यत्तिको बुढी भइरहेछ त होइन?
कुरै सकियो नि।
कुरै सकेन।
मार्छ होला मेरो बुढाले भ्लग त हेर्छ हेर्छ। तर तेल लाउँदा कस्तो प्लित्तै देख्छ नि, के छैन के छैन फिल भएन तपाईँलाई?
अँ त्यस्तो भएर चाहिँ नदेखाउ मलाई।
आयो गाइस अब मेरो पालि ठुलो बुहारीको सक्यो, अब यहाँ सानो बुहारीको पालि फिल हुँदैछ।
फालै पिलो
अझै एकजना हुनु पर्ने।
प्यात्तै भएको हेर नि यहाँ।
गाइस तेल लगायो भने चाहिँ कस्तो प्लित्तै देख्छ क्या, तर अहिले ढिलो नहुनु पऱ्यो आज त। म कपालमा तेल अलिक उयो हुन्छ नि त।
एक घन्टा काफी राख्छ, एक घन्टा त काफी हुन्छ।
लुगा मिलाउनु छ, कति लुगा मिलाउनु गाइस, म थाकिसकेँ कति। अब उसको ऊ त गयो होइन, उसको जग्गामा मेरो लुगा काट्नु पऱ्यो, मिलाउनु पऱ्यो। अब कति धेरै गाइस लुगा, के भन्नु।
मेरो त्यस्तै भइरहेछ। म जान्छु ल।
जाने बस्नु नि हौ।
अन्त त्यो उयो खोजिदिनु भनिरहेछ, अन्त मार्छ अहिले फेरि।
के साह्रो हतार हौ भगवान्, भर्खर आएको गइहाल्नु भएको।
होइन जान्छ अरे के गएको अहिले आउँछु।
ल हुन्छ, भरे आउनुहोस्
छिटो जान्छ अरे चिकन काट्नु।
भोलिको लागि अझै यत्तिको हुनु पऱ्यो नि त।
छिटो गएन भने फेरि उयो हुँदैन अरे नि त हो, ढिलो भिड हुन्छ भन्छ अन्त।
ए हजुर ओके छ त। बुढा त जानुभयो, के गर्नु, कस्तो कस्तो लाग्दैछ। सो यो ड्रेस चाहिँ भर्खर सुकाएर लिएर आएको, अनि फेरि यहाँ धुने लुगा यति निस्किएको छ। अब फेरि अझै कति निस्किन्छ होला हेर्दै गरौँ है गाइस। अब के गर्नु, हस्बेन्ड त जानुभयो, अब मैले त लुगा पल्टाउनु पऱ्यो। अनि अस्तिदेखि मिलाउँदा चाहिँ मिलाउँछु कि उसले बिगारिहाल्छ, एउटा लुगा खोज्दाले नि उसले सबै बाङबुङ गर्छ क्या। मेरो मात्रै बुढा यस्तो कि हजुरहरूको पनि त्यस्तै कमेन्ट गर्नु पऱ्यो। अनि त्यही भएर जति जति मिलाउँछु त्यति उसले सबै बाङबुङ गरिहाल्छ हौ, के खालको हो के खालको। हेर्नुहोस् न कति क्युट छ मेरो पिगी ब्याङ्क गाइस। सो मेरो पिगी ब्याङ्क चाहिँ यहाँ बस्छ है।
अस्तिको ड्रेसेसहरू, टोपी चाहिँ मैले यहाँ राखिरहेको छु किनकि टोपी कुच्चिन्छ भनेको थियो नि त। सो गाइस के गर्नु अब लुगा मिलाउनु पर्यो, काम त धेरै छ। भर्खर किचनको झाडु साडु सबै मारेर भाँडा साँडा मोलेर आएको, त्यो चाहिँ मैले भ्लग बनाइनँ किनकि फोन चार्ज हालिरहेको थिएँ नि त, चार्ज पनि थिएन नि त मेरो, त्यही भएर अब यो लुगा पट्याउनु पर्ने छ। बुढा त गयो, अब उसको जग्गामा मेरै लुगा हाल्नु पर्यो भनेर सोच्दैछु। मेरो कति धेरै ड्रेस छ क्या उसको भन्दा पनि, अनि त्यो भएर अब फ्री छु अहिले।
बुढा त गयो, अस्ति किनिदिएको थियो, अब यसलाई सुकाइदिएको यहीँ। यो अलिक फुल्लोस् भनेर कि, फुल्लेकै थिएन, फुल्ने चाहिँ तर अलिक घाममा सुकायो भने अलिक मजाले फुल्लोस् भनेर। यो खाँदै बस्नु अरे हौ म घरमा। कसले लाने हो मलाई घुमाउनु अब त? एक्लै घुम्दै बस्नु पऱ्यो घरभित्र फन फन। त्यसै चाहिँ तपाईँहरूले पनि फिङ्गर लेख्छ, फुल्लेन भने त्यसरी घाममा सुकाउनु अरे कि मजाले फुल्लिन्छ अरे। यहाँ घाम लागिरहेको छ नि हाम्रो यहाँ, त्यही भएर फुल्लाइदिएको हो। हेर्नुहोस् मलाई चाहिँ कस्तो प्लित्त देखिराखेको होला। आज नुहाउनु हुँदैन अरे नि त आमाले भनेको, किनकि आज घिसिङ गएको अनि टाढो बाटो ट्राभल गर्नुहुँदैछ भनेर चाहिँ ननुहाउनु भनेर चाहिँ तेल लगाएर बस्नु मलाई कस्तो लाग्छ क्या, उयो लाग्छ प्लित्त देखेको जस्तो लाग्छ नि त। त्यो भएर अब के गर्नु, भोलि बिहान जस्तो बिहान त्यस्तो नुहाइदिइहाल्छु।
यसले चाहिँ चप ल्याइदिनु भएको थियो, खै कहाँ जानुभयो? ठुलो मम, ठुलो मम आउनु। ए कहाँबाट आएको साइलुङ? स्कुल रोएन आज साइलुङ? हामी साइलुङ कस्तो गुड बोय भएछ, स्कुल रुनु पनि छोडेछ, कहिले रुँदिनँ, यस्तो हुनुपर्छ ल।
भोलि नै रुँदिनँ भाइ त।
खाना खानुभयो? खानुभएको छैन होला।
ए त्यहाँ सिस्नो खाइसक्यो।
धन्यवाद। सिस्नु छ होला द, लानु नि।
खाने
चलो।
बस्ने लु झर त्यसो।
एकछिन तल घरमा बसौँ न, आऊ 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 लु तल घर। आगो त गयो तिम्रो।
आएको त गयो त भाइ। अब
ल आगो साँच्चीको गयो त छैन घरमा। आगो ड्युटी गयो, घुसीले दिन्छु भन्दैछ साइलुङले गाइस।
यो ल्याइहाल्छु।
अब त तिमीले हजुर, अब त तिमीले खोज्दा पनि पाउँदैनौ आगो।
थाप्यो।
आगो जानुभयो त अब। ल अब तिमीसँग को चल्छ?
ऊ यहाँ बाहिर बसेर भित्र बस न खोज्नु यत्तिकै होस् ल। किन अब भित्र मुनि उ लुगा छैन त अन्त।
त्यही त फेरि सेम सेम हुन्छ है, सेम सेम हुन्छ है।
सेम सेम हुन्छ, कटुमा त कटुमा बस्ने, कटुमा बस्ने।
यहाँ सबैजनाले हेर्दैछ है। अब यहाँ हेरेर सबैजनाले हेर्छ है यहाँ त।
अब तिमीलाई सेम सेम भन्छ आँसुको।
अब सेम सेम, त्यो त अब सेम सेम भन्छ है अब त साइलुङलाई त। मलाई लानु ल तिमीसँग स्कुल,
हुन्छ भन्नु
सँगै बसेर पढ्नुपर्छ ल तिमी र म एबिसिडी।
हुन्छ
यो चाहिँ किन खोलेको?
हजुर
खोलिदियो भने हो आफै।
अबि घरमै छ हो, जानु पनि पर्दैन,
डक्टर आउनु पऱ्यो यहाँ,
डक्टर आउनु पर्यो, पेसेन्ट यहाँ रेडी छ।
यता आउनु।
मुस्टेको आमा मरेको?
हाँ कहिले
अन्त यतिको हुनु पऱ्यो नि त नि।
अघि को राति स्टक आयो भनेको?
शिखाको बाउ हौ,
ऊ शिखालाई कि कसलाई भन्दै थियो त?
शिखाको बाउ।
गाइस यहाँ आफै डक्टर आफै पेसेन्ट हुन आँट्नु भयो क्या हो।
यहाँ आउनु त, यो लगाइदिँदैन। त्यही त। ए अन्त ऊ निकाली त शिखालाई भन्दै थियो।
दाहिने हातमा गरेको देब्रेमा,
यहाँ गर्छ होइन,
गाइस कमेन्ट गर्नु पऱ्यो कता गर्ने हो।
यहीँ गर्छ।
देब्रेमा गरेको जस्तो लाग्छ मलाई।
उल्टा
उल्टा लगाइरहेको छ डक्टर।
ल
डक्टरले त यतै गरेको थियो है, मेरो त अस्ति त यतै गरेको थियो।
ल
ल इच्छा पुरा पुरा।
जता पनि गऱ्यो नि प्रेसर नाप्नु त होइन।
कहाँ हौ?
सुस्मिता आसु त डक्टर हो नि।
खै हेर्नु
खै लु के गरेको त्यो?
आँसुले बोलाउँदै भयो।
यहाँ आउन छिटो। तपाईँ त्यो आपालाई दिनुपर्छ है त्यो गाडीको बाइकको। आउँछु भनेर सोचेको थिएँ होइन, रेडी भएर चाहिँ फेरि उयो लगाएँ नि त, लाइट लगाएँ अनि त्यतिकै गर्छु त। गाइस मैले चाहिँ नयाँ फेसबुक खोलेको छ होइन, एक्सेप्ट गर्नुभयो नि?
तिमीले खोलेको?
अँ मैले खोलेको, अस्तिदेखि खोल्छु भन्दै थिएँ कि त्यो भएको थिएन नि त, बल्ल खोलेको, आमाको नम्बरबाट खोलेको, ब्याङ्क एकाउन्ट खोलेको कि गाइस। त्यहाँ चाहिँ सिर्फ घिसिङ र मेरो मात्रै आउँछ, अरू कसको आउँदैन।
भ्लग फोटो, त्यही भएर खोलेको।
ए
उसको र मेरो नाममै खोलिरहेछ नि त। साइलुङ यहाँ आउन, आँसु भएको छिटो। साइलुङ ल मिठाई। गाइस त्यहाँ चाहिँ मैले उसको र मेरो मात्रै हाल्ने भनेर चाहिँ खोलेको। छिटो यहाँ आउन, यहाँ आउन छिटो। यो आप्पालाई दिनुपर्छ है तिमीले।
त्यो राख भाइ, त्यो राख।
त्यो स्प्रे हो दिए चेनको, अस्ति किनेको थियो, बाइकको हो त्यो।
यो स्प्रेहरू भाइ, बाइकको ए यो लगाएर भने बाइक चल्दैन है।
अँ चल्दैन, त्यही भएर अस्ति लिकन आएको। कसको छोरी?
छोरी अरे कसको छोरी?
उसको नाम चाहिँ के हो अन्त?
उसको नाम के हो?
कसको भन्न न छोरी? छोरी म बोक्छु र छोरी कसको छोरी भन्छ? कसको छोरी भन्न त, भन्न कसको छोरी?
कसको छोरी भन्छ न अन्त?
ए
कसको
तेरो छोरी? लु लु सोमा लु
नाम चाहिँ के हो?
नाम चाहिँ के हो छोरीको?
नाम भन्दे, नाम भन्दे।
छोडेन भनिदियो।
छोडेन।
अच्छा।
साइलुङको छोरी पनि छोडेन रहेछ है। लु लु बन्दोबस्त गर्नुहुन्न त आँसुको रुममा त।
अहिले तपाईँलाई म स्पाइडरम्यान भएर जानु देखाउँछु।
ए अँ अन्त आउँछु भन्दै थियो नि त, होइन आउनको लागि त ज्याकेट स्याकेट सबै निकालेर रेडी होइन नि त। अबे त्यो स्प्रे आप्पालाई दिनुपर्छ है।
राख न नि अन्त।
ए
आपा तिम्रै जातले त हो नि अन्त। छैन है।
आपा अरे हो हाम्रो आपा त लु के पो त यहाँ त लु।
ए आपा त लुक्यो पो। खै आपा उठ, उठ आपा, यो छोरीले बोलाउँछ
ए छोडेनले छोरी रुँदैछ है छिटो। छोरी चाहिँ आँसुसँग राख्नु ल, आँसुको रुममा।
आपालाई। जति भयो
छिटो यहाँ हेर न, यहाँ हेर न, छिटो मिठाई दिन्छु लु।
ऊ आँसुले बोलाउँछ। यता
ए हेरेन भने त म ए सासालाई लगिदिन्छु ल, होस् ल उसलाई होस्। अब छिटो छोरीको नाम भनिदेऊ न अन्त लास्ट एकचोटि छिटो भनिदेऊ न।
भनिदियो छोरीको नाम एकपल्ट। लाडेन हो कि छोड्दैन?
छोड्दैन।
ए छोड्दिनँ अरे।
छोड्दैन हो? ए आपा हो तिमी?
हजुर भन न, उसको मात्रै हो भन न।
म त आमाको आपा हो।
आमाको पो आपा हो तिमी?
आमाको आपा पो, उसको आपा हो भन न अन्त।
ल मेमे आएँ ल।
मेरो आपा ऊ हो।
सबैजनालाई thank you भन, मलाई क्युट भन्नुभएकोमा भनिदेऊ छिटो भन।
Thank you भन न, छिटो
तिमीलाई सबैजनाले क्युट छ नानी भन्छ, अब thank you भन न सबैजनालाई, thank you भनिदेऊ छिटो।
भनिदेऊ न। गुड
अन्त पो त मिठाई दिन्छु त आँसुले।
छिटो भनिदेऊ। ऊ त स्कुलमा कस्तो राम्रो पढ्छ, सिकेको छ त, thank you भन्नु भनिदेऊ त।
ल छिटो भनिदिइहाल त सानो। ए ल होस् ल।
नटी भयो भएछ है।
त्यही त अस्ति कमेन्ट गर्नुभएको थियो माछा देखाउनु न, माछा देखाउनु न भन्नुभएको थियो। सो गाइज हाम्रो माछा चाहिँ यहाँ छ। हाम्रो माछा चाहिँ गोल्डन फिस हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यहाँ बसिरहन्छ। गाइज हामी चाहिँ भर्खर जस्ट खाना खाएर बसेँ हो। आजको भ्लग चाहिँ त्यस्तो राम्रो पनि भएन, लामो पनि भएन है, किनकि घिसिङको कारणले गर्दा घर एकदम सुनसान भइराखेको छ नि त, के छैन के छैन भइरहेको छ। त्यही भएर मुडै भएन कि भ्लग बनाउनुको लागि। यो भ्लग लास्टै धेरै कम्ती बन्यो। So thank you for watching my video guys. See you in the next video. Bye bye.
सुन्ने हुँदैन त त्यसो।